कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय हो।
नमस्ते एन्ड welcome. हिँड्दा हिँड्दै सिक्दैमा हामी अहिले ठ्याक्कै पोखराथोकको चोकमा छौँ। अब हामीसँग अमृत, श्याम अनि राकेश अनि म छु। आज हामी यहाँबाट कैलाश डाँडा, तुली डाँडा पनि भन्छ त्यहाँनिरको यात्रा हामी गर्दैछौँ। हामीसँग खड्का पनि जोडिएका छन्। साह्रै राम्रो घर छ भास्कर सरको। सुन्तलाको बगान काटेको छेउमा छ। सुन्तलाको बोटिला लगाइसकेको छ। साह्रै राम्रो छ। क्यासे घाँस काटेको छेउमा हामी देख्न सक्छौँ प्रतीक्षालय छ। यो सजीवन क्लिन इनर्जीको रूपमा प्रयोग गर्न सकिन्छ। यसको दानालाई फुटालेर सुकाएर यसबाट तेल निकालिसकेपछि इन्धनको रूपमा हामीले प्रयोग गर्न सकिन्छ। कडी पत्ताको बोटो यो पिपल र बर सँगै हुन्छन् भन्थे। अमलाको बोटो यो।
तपाईँको फल हो।
सालाको बोटो टुनाहरू गर्छन्, बनाउने गर्छन्। यसलाई भन्छ कैलाश सरोवर, निर्माणाधीन अवस्थामा रहेको छ। यो यज्ञ मण्डप हो। यो नासपति।
इच्छुक हुनुहुन्छ भने होइन खाना आउनुहोस्। ल, राम्रो छ एकदम अहिलेको सिजन अनुसार।
नासपतिको बोटमा लतरम्म साह्रै गुलियो, साह्रै मिठो, साह्रै रसिलो नासपति।
यो मेरो कसरी है, यो कैलाश डाँडाको प्रसाद गरेर सबैलाई चखाउनु होला है।
अमिलो चमेलीको फुल। यसको माथिको छतबाट वरिपरिको सम्पूर्ण गाउँहरू राम्रोसँग देखिन्छ। साह्रै राम्रो दृश्य हो यो। साह्रै राम्रो, साह्रै राम्रो गाउँहरू देखिन्छ डाँडा डाँडामा। मन्दिरको भ्रमणपछि हामी अब घर जाँदैछौँ। विश्राम स्थल अर्को तल पनि अर्को विश्राम स्थल रहेको छ।
ओम नमः भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय हो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। कलसासम्म पिच छ यहाँनिर।